Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले बेसिक वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ। यदि कोही साथीहरूले चाहिँ यी वर्डहरूको मिनिङ जान्नुहुन्छ, प्रयोग गर्न जान्नुहुन्छ भने तपाईले यो भिडियो नहेर्दा पनि हुन्छ। यो भिडियो त्यस्ता साथीहरूको लागि हो जुन चाहिँ अङ्ग्रेजी भर्खर सुरु गर्दै हुनुहुन्छ, तर सुरु गर्नको लागि, सेन्टेन्स बनाउनको लागि, अङ्ग्रेजी बोल्नको लागि, बुझ्नको लागि तपाईले धेरैभन्दा धेरै वर्डहरू जान्नु पर्यो, मिनिङ जान्नु पर्यो, हैन? त्यसको नेपाली मिनिङ, अङ्ग्रेजी मिनिङ जान्नु पर्यो। र हामीले 1000 वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ। सो आज हामी पार्ट 1, आजको भिडियोमा हामीले 100 वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ विथ इक्जाम्पल। यस्ता शब्दलाई हामीले वाक्यमा कसरी फर्म गर्छौँ त, हैन, त्यो पनि जान्नेछौँ। तपाईँ बेसिकदेखि सिक्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ अथवा यो सिरिज चाहिँ एकदमै राम्रो महत्त्वपूर्ण छ। ओके, सो सुरु गरौँ। Let's get started. ए भनेको एउटा अथवा एक। तपाईले कुनै एउटा भन्नु पर्यो भने चाहिँ के भन्ने त ए, र एकको उच्चारण चाहिँ तपाईले यदि कुनै सेन्टेन्समा गर्दै हुनुहुन्छ भने अ भनेर चाहिँ बोल्नु पर्यो। जस्तो मसँग एउटा किताब छ, एकवटा नभएर एउटा भन्ने पनि हुन्छ तपाईले। ओके, मसँग एउटा किताब छ, मसँग किताब छ, I have a book, I have a book. के भन्ने? I have a book. About, about भनेको बारेमा। ओके, अबाउट भनेको बारेमा, कुनै कुराको बारेमा, त्यसको डिटेलमा भन्दाखेरि चाहिँ, जस्तो कि मलाई यो स्टोरी चाहिँ के को बारेमा छ मलाई बताऊ, हैन, यो फिल्म चाहिँ के को बारेमा छ मलाई बताऊ, त्यसको त्यो हिस्ट्री के हो त, हैन, के को लागि चाहिँ बनेको छ त्यो, त्यसको बारेमा बताऊ भनिन्छ नि। सो बारेमा भन्नु पर्यो भने अबाउट। तिम्रो परिवारको बारेमा भन, tell me about your family. जस्तो तिम्रो परिवारमा चाहिँ को को छ, हैन, अनि भाइ दाई, दाजुभाइ अथवा दिदी बहिनी कति हुनुहुन्छ भनेर सबै कुरा हामी जुन बताउँछौँ, सो तपाईँले बारेमा बताऊ भन्दाखेरि चाहिँ तिम्रो परिवारको बारेमा भन, बताऊ। Okay, so tell me about your family. Above, above भनेको माथि, सूर्य बादलको माथि चम्किरहेको छ। The sun is shining above the clouds. The sun is shining above the clouds. Across, across भनेको पारी, वारपार, अक्रोस। ऊ दौडिएर बाटो पार गर्यो। He ran across the road. He ran across the road. Act, act भनेको कार्य वा अभिनय गर्नु, एक्ट। तिमीले बुद्धिमानी साथ कार्य गर्नुपर्छ। You must act wisely. You must act wisely. Active, active भनेको चाहिँ सक्रिय हुनु, हैन, एकदमै एक्टिभ रहने के, अल्छी नगरिकन, हैन, एकदम जाँगरिलो टाइपको, त्यसलाई भनिन्छ एक्टिभ, चाहिँ सक्रिय हुनुलाई चाहिँ। ओके, सो ऊ एक सक्रिय विद्यार्थी हो। He is an active student. He is an active student. Activity, activity भनेको गतिविधि। ओके, गतिविधि, क्रियाकलाप, गतिविधिलाई चाहिँ के भनिन्छ त एक्टिभिटी। खेलकुद राम्रो गतिविधि हो। Sports is a good activity. Sports is a good activity. Add, add भनेको थप्नु। कृपया अलिकति चिनी थप्नुहोस्। Please add some sugar. Please add some sugar. Afraid, afraid भनेको डराएको। उनी अँध्यारोसँग डराउँछिन्। She is afraid of the dark. She is afraid of the dark. Okay, so afraid भनेको चाहिँ डराएको। आफ्टर, आफ्टर भनेको पछि। ओके, कुनै कुरा पछि चाहिँ भन्नु पर्यो। म बिहान उठ्छु, हैन, पछि चाहिँ खाना खाइसकेपछि म अफिस जान्छु, हैन, ब्रस गरिसकेपछि म मुख धुन्छु। जुन एउटा काम तपाईँ गर्नुहुन्छ र त्यसपछि अर्को गर्छु भनेर एकैचोटि तपाईँले बोल्नु पर्यो भने चाहिँ आफ्टरको प्रयोग गर्ने। जस्तो म तिमीलाई खाना पछि फोन गर्छु, के त, म खाना खान्छु अनि फोन गर्छु भन्न खोजेको। Okay, I will call you after dinner. I will call you after dinner. Again, again भनेको फेरि, पुनः, फेरि, फेरि प्रयास गर, ट्राई अगेन। फेरि प्रयास गर, ट्राई अगेन। एज, एज भनेको उमेर, कसैको उमेरलाई चाहिँ के भन्ने त एज। तिम्रो उमेर कति हो? What is your age? What is your age? Ago, अगो भनेको अघि। मैले उनलाई 2 वर्ष अघि भेटेँ, मतलब पहिले भन्नु पर्यो भने पहिले वा अघि, ago. I met him 2 years ago. I met him 2 years ago. Agree. Agree भनेको सहमत हुनु। अग्री, म तिमीसित सहमत छु। I agree with you. I agree with you. Air. Air भनेको हावा। यहाँको हावा ताजा छ बोल्नु पर्यो। The air is fresh here. The air is fresh here. All. All भनेको सबै। सबै विद्यार्थीहरू कक्षामा उपस्थित हुनुपर्छ। All students must attend the class. All students must attend the class. Alone भनेको एक्लै। अलोन। ऊ एक्लै बस्छ। He lives alone. He lives alone. Along भनेको फेरि सँगै, नजिकै। अलोङ। नदीको किनारै किनारा हिँड। किनारै किनारा हिँड। Walk along the river. Walk along the river. Already. Already भनेको पहिले नै। अलरेडी। मैले पहिले नै मेरो काम सकिसकेको छु। I have already finished my work. I have already finished my work. Always. Always भनेको सधैँ। उनी सधैँ चाँडै उठ्छिन्। She always wakes up early. She always wakes up early. Am. Am भनेको छु। म खुसी छु। I am happy. I am happy. Amount. Amount भनेको एउटा परिणाम हुन्छ, एउटा चाहिँ रकम हुन्छ। रकम भनेको पैसा हैन, अमाउन्ट भनिन्छ। र कति परिमाणमा चाहिँ छ भन्ने त्यो अमाउन्ट पनि भनिन्छ यसलाई पनि। ओके, सो सानो परिमाणको चिनी पर्याप्त छ। A small amount of sugar is enough. An. An भनेको एउटा। ए भनेको पनि एउटा हो, एन भनेको पनि एउटा हो। ओके, र तपाईँले चाहिँ ए को प्रयोग कन्सोनेन्ट साउन्डसँग प्रयोग गर्ने र भाउल साउन्डसँग चाहिँ ए, एनको प्रयोग, जस्तो एइआइओयु अगाडि चाहिँ एनको प्रयोग गर्ने। जस्तो मैले एउटा स्याउ खाएँ, I ate an apple. I ate an apple. And. And भनेको र। उसलाई चिया र कफी मनपर्छ। He likes tea and coffee. He likes tea and coffee. Angry. Angry भनेको रिसाएको। ऊ मसँग रिसाएको छ। He is angry with me. He is angry with me. Another. Another भनेको अर्को। ओके, अर्को। मलाई अर्को कलम देऊ। Give me another pen. Give me another pen. Answer. Answer भनेको उत्तर। एन्सर। कृपया मलाई उत्तर देऊ। Please give me the answer. Please give me the answer. Okay. Any. Any भनेको कुनै पनि। के तपाईँको कुनै प्रश्न छ? Do you have any questions? Do you have any questions? Anyone. Anyone भनेको जो कोही। जो कोही। जो कोही क्लबमा सामेल हुन सक्छ। Anyone can join the club. Anyone can join the club. Anything. Anything भनेको केही पनि। के तिमीलाई केही चाहिन्छ? Do you need anything? Do you need anything? Any time. Any time भनेको जुनसुकै बेला। तिमी मलाई जुनसुकै बेला फोन गर्न सक्छौ। You can call me any time. You can call me any time. Appear. Appear भनेको देखिनु। उनी खुसी देखिन्छन्। She appears happy. She appears happy. Apple. Apple भनेको स्याउ। मलाई स्याउको रस मनपर्छ। I like apple juice. Are. Are भनेको हो, छन्। उनीहरू मेरा साथीहरू हुन्। They are my friends. They are my friends. Area. Area भनेको क्षेत्र। यो क्षेत्र सफा छ। This area is clean. This area is clean. Arm. Arm भनेको हात। उसले आफ्नो हात भाँच्यो। He broke his arm. Arm भनेको हात। उसले आफ्नो हात भाँच्यो। He broke his arm. उसले आफ्नो हात भाँच्यो। He broke his arm. Army. Army भनेको सेना। सेनाले देशको रक्षा गर्छन्। The army protects the country. The army protects the country. Around. Around भनेको वरिपरि। बालबालिकाहरू पार्क वरिपरि खेलिरहेका छन्।
सो वरिपरि भनेको चाहिँ around. The children are playing around the park. The children are playing around the park. Arrive, arrive भनेको पुग्नु। Arrive भनेको पुग्नु। उनीहरू चाँडै पुग्नेछन्। They will arrive soon. They will arrive soon. Art, art भनेको कला। मलाई कला र चित्रकला मनपर्छ। I love art and painting. As, as भनेको जस्तै, जस्तो। उनी आफ्नै बहिनी जत्तिकै अग्ली छिन्। She is as tall as her sister. Ask भनेको सोध्नु। के म तिमीलाई एउटा प्रश्न सोध्न सक्छु? Can I ask you a question? Can I ask you a question? At, at भनेको मा। म घरमा छु। I am at home. I am at home. Attack, attack भनेको आक्रमण गर्नु। शत्रुले गाउँमा आक्रमण गर्यो। The enemy attacked the village. The enemy attacked the village. Aunt भनेको फुपू, सानीआमा, माइजू अथवा आन्टी भन्न खोजेको। ओके, मेरो फुपू धेरै दयालु छिन्। My aunt is very kind. Autumn, autumn भनेको शरद ऋतु। शरद ऋतु एक सुन्दर मौसम हो। Autumn is a beautiful season. Autumn. Away, away भनेको टाढा। आगोबाट टाढा रह। Stay away from fire. Stay away from fire. Baby, baby भनेको बच्चा। बच्चा सुतिरहेको छ। The baby is sleeping. The baby is sleeping. Base, base भनेको आधार, जग हैन, सुरुवातको तपाईको बेस हैन, जग भनिन्छ नि। सो बेस, भवनको आधार मजबुत छ अथवा भवनको जग मजबुत छ। The base of the building is strong. The base of the building is strong. Back, back भनेको पछाडि अथवा फर्कनु। ब्याक भनेको फर्कनु पनि हुन्छ, तपाईको पछाडि भन्दा पनि ब्याक। ऊ पछाडि फर्कियो। He looked back. He looked back. Bad, bad भनेको नराम्रो। धुम्रपान नराम्रो बानी हो। Smoking is a bad habit. Smoking is a bad habit. Bag, bag भनेको झोला। मैले नयाँ झोला किने। I bought a new bag. I bought a new bag. Ball, ball भनेको बल अथवा भकुन्डो। बालबालिकाहरू बलसँग खेल्दैछन्। The kids are playing with the ball. So ball भनेको तपाईँलाई थाहा छ, बल भकुन्डो भनेर चाहिँ हैन। र तपाईँले त्यही सेन्टेन्स बनाउनु पर्यो कि बालबालिकाहरू बलसँग भकुन्डोसँग खेल्दैछन् भनेर बोल्दाखेरि चाहिँ कसरी भन्ने त? The kids are playing with the ball. Okay, यो सेन्टेन्स तपाईँले जान्नुपर्ने हुन्छ किनकि हामीले बोल्ने गर्छौँ। ब्याङ्क, बैङ्क भनेको बैङ्क अथवा पैसा राख्ने ठाउँ हैन। सो मैले मेरो पैसा बैङ्कमा राख्छु। सो ब्याङ्क भनेको तपाईँलाई थाहा छ पैसा राख्ने ठाउँ भनेर तपाईँले सेन्टेन्स भन्नु पर्यो कि मैले मेरो पैसा चाहिँ केमा बैङ्कमा राख्छु भन्नु पर्यो भने चाहिँ I keep my money in the bank. यो सेन्टेन्स तपाईँको लागि युजफुल हुन सक्छ हैन। So I keep my money in the bank. Basket, basket भनेको टोकरी। उनले फलफुलको टोकरी बोकेकी थिइन्। She carried basket of fruits. She carried a basket of fruits. Bath, bath भनेको स्नान वा नुहाउनु। म हरेक बिहान नुहाउँछु। I take a bath every morning. I take a bath every morning. Be, be भनेको हुनु। म डाक्टर बन्न चाहन्छु। म डाक्टर हुन चाहन्छु। I want to be a doctor. I want to be a doctor. Bean, beans, bean भनेको सिमी। उसलाई सिमीको सुप मनपर्छ। He loves bean soup. Bear, bear भनेको भालु हैन, जुन भालुलाई हामी बियर भन्छौँ। र अर्को चाहिँ सहनु र भर्ब। ओके, सहनु, म यो कुरा गर्न सक्दिनँ, सहन सक्दिनँ हैन भनिन्छ नि। सो बियर, भालु जङ्गलमा बस्छ भन्नु पर्यो। A bear lives in the forest. I cannot bear this pain. म यो पीडा सहन सक्दिनँ। ओके, ब्युटिफुल भनेको सुन्दर। उनी धेरै सुन्दर छिन्। She is very beautiful. She is very beautiful. Beer भनेको बियर, रक्सी। उसले एउटा बोतल बियर पियो। He drank a bottle of beer. Bed, bed भनेको ओछ्यान। मेरो ओछ्यान धेरै आरामदायी छ। My bed is very comfortable. So bed भनेको नि ओछ्यान तपाईँलाई थाहा छ, बिस्तारा ओछ्यान भनेर हैन। सो तपाईँले मेरो ओछ्यान धेरै आरामदायी छ बोल्नु पर्यो। My bed is very comfortable. My bed is very comfortable. Bedroom, bedroom भनेको सुत्ने कोठा। मेरो सुत्ने कोठा सफा छ। My bedroom is clean. My bedroom is clean. Behave, behave भनेको व्यवहार गर्नु। कृपया राम्रो व्यवहार गर। Please behave properly. Please behave properly.
बिफोर भनेको पहिले, बिफोर। खाना खानु अघि हात धुनुहोस्। Wash your hands before eating. Wash your hands before eating. Begin भनेको सुरु गर्नु, बिगिन। कक्षा सुरु गरौँ। Let's begin the class. Let's begin the class. Behind, behind भनेको पछाडि। स्कुल मेरो घरको पछाडि छ। The school is behind my house. The school is behind my house. Bell, bell भनेको घन्टी। घन्टी बज्यो। The bell rang. The bell rang. Below, below भनेको तल। तापक्रम शून्यभन्दा तल छ। The temperature is below zero. The temperature is below zero. Besides भनेको बाहेक, बिसाइड्स। अङ्ग्रेजी बाहेक म नेपाली पनि बोल्छु। Besides English I speak Nepali. तपाईँले नेपाली बाहेक म अङ्ग्रेजी पनि बोल्छु। Besides Nepali I speak English भन्न सक्नुहुन्छ। बेस्ट भनेको उत्कृष्ट, एकदमै राम्रो, सबैभन्दा राम्रो भन्नु पर्यो। उनी मेरो सबैभन्दा मिल्ने साथी हुन्। She is my best friend. She is my best friend. Better, better भनेको पनि राम्रो। यो होटल त्योभन्दा राम्रो छ। This hotel is better than that one. This hotel is better than that one. Between भनेको बिचमा, बिट्विन। किताब दुई बाकसहरूको बिचमा छ। The book is between two boxes. The book is between two boxes. Big भनेको ठुलो, त्यो ठुलो घर हो। That is a big house. That is a big house. Bird भनेको चरा। रुखमा चरा बसेको छ। A bird is sitting on the tree. A bird is sitting on the tree. Birth भनेको जन्म। बच्चाको जन्म खुसीको क्षण हो। The birth of a baby is a joyful moment. The birth of a baby is a joyful moment. Birthday जन्मदिन। आज मेरो जन्मदिन हो। Today is my birthday. Bit भनेको अलिकति, बिट। अलिकति नुन हाल। Add a bit salt. Add a bit of salt. Bite भनेको टोक्नु। कुकुरले मलाई टोक्यो। The dog bit me. The dog bit me. Bite भनेको टोक्नु, सेकेन्ड फर्म टोक्यो भन्नु पर्यो भने बिट, बाइट, बिट, बिटन हुन्छ। ओके। ब्ल्याक भनेको कालो। उनले कालो लुगा लगाएकी थिइन्। She wore a black dress. She wore a black dress. Bleed भनेको रगत बग्नु। उसको औँलाबाट रगत बगिरहेको छ। His finger is bleeding. His finger is bleeding. Block, block भनेको अवरोध गर्नु, टुक्रा अथवा एउटा ब्लक भनिन्छ नि टुक्रा। बाटो अवरुद्ध भएको छ। The road is blocked. The road is blocked. Blood भनेको रगत। उसले धेरै रगत गुमायो। He lost a lot of blood. He lost a lot of blood. Blow, blow भनेको फुक्नु, हान्नु। कृपया मैनबत्ती फुक्नुहोस्। Please blow out the candle. Please blow out the candle. Blue भनेको निलो। आकाश निलो छ। The sky is blue. The sky is blue. Board भनेको चढ्नु, बोर्ड हैन। बोर्डमा लेख, write on the board. Write on the board. Boat भनेको ढुङ्गा, डुङ्गा। हामी डुङ्गाबाट यात्रा गर्यौँ। We travelled by boat. We travelled by boat. Body शरीर। आफ्नो शरीरको ख्याल राख। Take care of your body. Take care of your body. Boil भनेको उमाल्नु। कृपया पानी उमाल। Please boil the water. Please boil the water. Bone भनेको हड्डी। मेरो हड्डी भाँचियो। I broke my bone. I broke my bone. Book भनेको किताब। म किताब पढ्दैछु। I am reading a book. I am reading a book. Border भनेको सीमा। नेपालको भारतसँग सीमा जोडिएको छ। Nepal shares a border with India. Nepal shares a border with India. Born भनेको जन्मिएको। ऊ नेपालमा जन्मिएको हो। He was born in Nepal. He was born in Nepal. Borrow, borrow भनेको सापट्टि लिनु। के म तिम्रो किताब सापट्टि लिन सक्छु? Can I borrow your book? Can I borrow your book? Both, both भनेको दुवै। दुवै राम्रा खेलाडी हुन्। Both of them are good players. Both of them are good players. Bottle भनेको बोतल। उसले एउटा बोतल पानी पियो। He drank a bottle of water. He drank a bottle of water. Bottom, bottom भनेको तलको भाग। चाबी झोलाको तल छ, मतलब चाबी झोलाको तल्लो भागमा छ भन्नु पर्यो भने the keys are at the bottom of the bag. The keys are at the bottom of the bag. Bowl, बाउल भनेको कचौरा। उनले एक कचौरा भात खाइन्। She ate a bowl of rice. She ate a bowl of rice. Box, box भनेको बाकस। टेबलमा बाकस छ। There is a box on the table. There is a box on the table. Boy, boy भनेको केटा। केटा खेल्दैछ। The boy is playing. The boy is playing. Okay, that's all for today. यो भिडियोमा हामीले 100 वर्ड मिनिङको सँगै 100 सेन्टेन्सहरू पनि जान्यौँ। ओके, सो तपाईँले प्र्याक्टिस चाहिँ रेगुलर गर्नु पर्यो है त, रिपिट गर्नु पर्यो हैन। तपाईँले चाहिँ यी वर्ड मिनिङको अर्थ र प्रयोग चाहिँ जान्नु पर्यो। अङ्ग्रेजी तपाईँ यदि बोल्न सुरु गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ बेसिकदेखि यी वर्ड मिनिङ चाहिँ जान्नुपर्ने हुन्छ है त। Thank you so much for watching.